राष्ट्रिय सभाका सांसदले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन, किसानलाई मलको आवश्यकता व्यवस्थापन मिलाउनका लागि वितरण प्रणाली पुनर्अवलोकन गर्न सरकारको ध्यानाकर्षण गरेका हुन्। सांसद शारदा देवी भट्टले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले बर्सातले धेरै नागरिक पीडित भएको र उनीहरूको राहतका लागि के काम भइरहेको छ भनी सरकारलाई प्रश्न पनि गर्नुभयो।
अध्यक्षज्यूबाट बाढी पीडित पहिरो घर डुबान पीडितलाई के नेपाल सरकारलाई कहाँ कति उद्धार कमिटी गठन भए आदेश भएको छ, के के प्रावधान भयो सुन्न चाहन्छु र जोरदार माग पनि गर्न चाहन्छु।
सांसद सुमित्रा विशीले जाजरकोटमा पहिरोका कारण 5 वर्षीय बालकको समेत ज्यान गएको उल्लेख गर्दै पीडितलाई तुरन्त राहतको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो।
बहादुरको घर भत्केर रमेश विकको छोरा 5 वर्षीय बालकको मृत्यु भएको छ। ती बालकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै ती मृतकलाई क्षतिपूर्ति दिने र घाइते उनको बाबु रमेशलाई घाइते भइराख्नु भएको छ, उहाँलाई औषधि उपचारको लागि म अनुरोध गर्न चाहन्छु।
बैठकमा सांसद मृगेन्द्र कुमार सिंह यादवले किसानलाई मलको अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाउन त्यसको वितरण प्रणालीमा पुनर्अवलोकन गर्न सरकारलाई दबाव दिनुभयो। उहाँले किसानहरूले सुलभ र सहज रूपमा मल पाउने व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो।
अहिले किसानहरूको लागि धान रोपाइको लागि पिक सिजन हो। कृषि मन्त्रालयले जति भने पनि स्टक यति छ उति छ, तर किसानहरूले सहज र सुलभ रूपमा मल खाद पाइराखेका छैनन्। मेरो विचारमा मल खाद वितरण प्रणालीलाई नै पुनरावलोकन गर्नुपर्छ।
सांसदहरूले सार्वजनिक विद्यालयको शिक्षा गुणस्तरीय बनाउन ढिलाइ भइसकेको भन्दै एसईई परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण भएकाले त्यस्तो अवस्था आउन नदिन सरकार चनाखो हुनुपर्ने आवश्यकता औँल्याएका छन्।